एक्लै मात्र आउनुभएको यहाँ?
होइन, उहाँ त यही घरको मान्छे हो।
होइन, म त अफिस हिँडेको यहीँ हो, घर अगाडि निस्केको कि।
अरू त कोही केही चुपचापै छ नि त फेरि विषयमा।
हाम्रो यो साइलेन्टै छ भएर त यसरी हेपासी व्यवहार भएको जस्तो पनि फिल हुन्छ क्या यो टोलमा। जस्तै यो
अनि त्यो लिखित भइसके पछाडि त्यस्तो हुँदैन। यो कम्पाउन्डभित्र तपाईँहरूको हो, यो बाहिर हाम्रो हो होइन। धरानभित्र बीपी अस्पताल छ कि बीपी अस्पतालभित्र धरान छ?
होइन, ठिकै छ तपाईँको।
रोकेको त्यस्तो केही पनि भएन।
प्रहरी प्रशासन आएको।
यहाँ चाहिँ खासमा यस्तो आयो क्या, त्यो रुख काट्यो भनेर मात्रै कुरा आएको रहेछ कि यहाँनिर, अरू केही पनि विवाद होइन। अब काम बढ्दैछ अगाडि।
आउने बाँकी कुरो मैले हिजो अनुरोध यता सुन्नु, यता सुन्नु। अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो त्यतिखेर?
दर्शक महानुभावहरू, अहिले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो ठ्याक्कै बाहिरपट्टि यो तरकारी सेड निर्माण कार्य हिजो शिलान्यास भएको थियो र हिजो शिलान्यासको बेलामा पनि यो प्रतिष्ठानले चाहिँ यसमा आपत्ति जनाएको अवस्था थियो र आज चाहिँ यो सल्लाह भनौँ यो होइन धुपी यो रुख काटिएको अवस्था रहेछ र यो धुपी काट्दै गर्दाखेरि यहाँनिर चाहिँ काम सुरु भएको रहेछ र यो काम अहिले रोकिएको अवस्था छ यहाँ स्थानीयबाट विरोध भएर।
यो रुख चाहिँ के गरेर काट्यो भन्ने कुरा, यो रुख कसले रोपेको भन्ने कुरामा आयो क्या। यहाँ आउँछु, यहाँ छ रोक्ने मान्छेहरू।
रुख हामीले रोपेको बाबा, हामीले रोपेको हो क्या।
यो फुल हो, 1500 खर्च गरेर।
प्रति घर प्रति उयोमा 1500 परेछ क्या यो रुख रोप्ने गोटाको।
यो जङ्गलको हो त, यहाँनिर जहाँ पनि भाँडो दिन्छ।
त्यो जग्गा त्यो 8 वर्ष
जङ्गलको कुरा गरेर जङ्गलकै यो भयो त। यो दुईवटा रुखलाई यहाँनिर अब यो मापदण्डमा भनौँ न 12वटा सटरमा उहाँसम्म राख्दाखेरि दुईवटा रुख पनि के भने फुल होला यो त, यो फुल जस्तै हुन्छ
दुईटा दुईटा रुख चाहिँ काट्ने भन्ने।
यो के सल्लाह कि धुपी हो यो?
एक प्रकारको होइन।
होइन, यो धुपीको रुख
धोपीको
स्थानीयवासी तपाईँ एक्लै मात्र आउनुभएको यहाँ?
होइन, उहाँ त यही घरको मान्छे हो।
होइन, म त अफिस हिँडेको यहीँ हो, घर अगाडि निस्केको कि।
अरू त कोही केही चुपचापै छ नि त फेरि विषयमा।
हाम्रो यो साइलेन्टै छ भएर त यसरी हेपासी व्यवहार भएको जस्तो पनि फिल हुन्छ क्या यो टोलमा। जस्तै यो हेर्नु त, हाई एक्सटेन्सन लाइन यहाँ कुदाउने होइन नि त, रुख रोपिरहेछ।
होइन, यति आपत्ति भएको भए त सबै यहाँ स्थानीयवासी नै गुरु आउँथ्यो होला नि त भन्ने कुरा क्या हाम्रो चाहिँ।
अब हाम्रो टोलको त्यस्तो उयो छ नि त।
होइन, यस्तो होइन, उहाँले अलिक के भन्दाखेरि यो कसरी नबुझ्नु, विरोध गरेको तपाईँले भन्नु खोजे फेरि त्यो नलिनु होला।
होइन, म विरोध गरेको होइन क्या सर, त्यो होइन, नजानु, विकास चाहने मान्छे हो म।
उहाँ त यहाँ त विकास चाहने मान्छे हो, यहाँ विकास हुनुपर्छ, गर्नुपर्छ, कमसेकम आफ्नो घर पनि सटर लागोस् भन्ने उहाँको चाहना हो नि, लागोस् भन्ने हो कि।
लागो हो यो टोलमा लागोस् न, हामी पनि केही होइन, मान्छेहरू यत्रो बेरोजगार छ।
तर यति चाहिँ हो के भनेदेखि चाहिँ अब यहाँ अहिले कुरा आयो यो काम रोकाउने भन्ने के के कुरा आयो क्या, यो दुईवटा रुखले गर्दाखेरि चाहिँ त्यो भनेर चाहिँ आएको कि उहाँ आएको होइन क्या।
म त काम रोक्न आएको होइन नि।
यहाँ चाहिँ प्रशासनलाई चाहिँ त्यो कुरा आयो अरे, त्यही भएर अहिले ठेकदार अहिले यता कता जानुभयो भेटिएन। तर यो
अनि यो तर एउटा कुरा क्या सर, रुख काट्ने बेला चाहिँ अगाडि भन्नुपर्छ हामीलाई। त्यो त रुख त हामीले कसरी हुर्कायो त हामीलाई पो थाहा छ त।
यस्तो छ नि, यसो छ कि तपाईँको के छ भने विकास गर्दा थोरै सानोतिनो विनाश हुन्छ हेर्नुहोस्, तर त्यो विनाश हुँदाखेरि त्यसले कति छिटो चाहिँ हामीलाई फेरि फाइदा हुन्छ त्यो चाहिँ हामीले हेर्नु पर्छ त्यसलाई।
बाख्रादेखि लिएर हरेक कुरा हामीलाई यसरी आएर झ्याम्मा हानिदिनु त भएन, थाहा छ। हो, मैले माने कि, तर अलिकति जानकारी त हुन्छ नि त भनेको।
अब एउटा दुईवटा रुख अलिकति तपाईँको चाहिँ नि नाश हुन्छ, अब त्यो हुन्छ भनेर त्यो गर्दै गरेन त केही हुँदै हुँदैन फेरि, केही हुँदैन फेरि, साँच्चै हो। तर हामीले चाहिँ के भन्दाखेरि यो रुख एउटा मास्यो भने हामी उता अर्को रोकिदिउँ, अर्को रोकिदिउँ, रोक्न सकियो नि त होइन। तर यसलाई अब जुरुक्कै बोकेर लाने त हाम्रो नेपालमा छैन।
तर यत्रो यत्रो बनाउनु पनि मेहनत लाग्छ नि त, हजुरलाई थाहा नै छ।
लाग्छ। तर अब यो मार्केट आयो भने त
अनि भएको रुख चाहिँ काटेर अनि वर्षपछि रोप्ने मात्रै त्यस्तो पनि
विवाद बिपी र
होइन, आउने जाने त सबै कुराहरू प्रक्रिया चल्छ।
यसो गरौँ न त समीर सर, तपाईँहरूले बरु यो खाली ठाउँमा बनाउँदा पनि भइहाल्थ्यो त, कि
त्यो 12वटा
सुन्नु समीर सर,
विवादै आउँदैन।
सटर उतै
हिजो बिपी र उसको पनि तपाईँहरूको यो जग्गाको विषयमा अलिकति समस्या आयो होइन, यसमा कसरी जस्तो अब मेयर साहबले यो नगरपालिकाकै जग्गा भन्छ, बिपीले मेरो भन्छ होइन, यो त समस्या समाधान नगरिकन निर्माण सुरु गरेको देखियो नि त।
उहाँ नै हुनुहुन्छ प्रमाणको लागि। यो रोड बनाउँदा हामीले 60% हामीले तिरेर हाम्रो बजेटले हामीले नै यो सबै गर्छौँ। बिपीले त यो के गरे पनि होइन, गर्दा पनि गर्दैन भन्दै राख्नु भएको छ। यहाँको स्थानीयले बाटो बनाउँदा सबै कुराहरू चाहिँ हामीले नै यो सबै कुराहरू तपाईँको रेखदेख गर्ने हो, हामीले गर्ने हो भनिराख्नु भएको छ यहीँको स्थानीयले। अब अहिले बिपीले चाहिँ अब बिचमा आउने यो यस्तो हो, विकास हुनलाई बाधा अडचन गर्ने केही त्यो षड्यन्त्र जहाँ पनि मैले देख्छु त्यो हुन्छ पनि, तर त्यसलाई अब चिर्नुपर्छ, बिस्तारै चिर्दै जान्छन्। किनभने अब यहाँको स्थानीयहरू उहाँहरूले देखिहाल्नु भने उहाँहरूले नचाहेर भएको होइन, यहाँ चाहिराख्नु भएको छ, यहाँ आओस्, अझ ठुल्ठुलो यहाँ विकास होस्, काम होस्, यहाँ चाहिँ मार्केट बनोस् होइन, फाइदै फाइदा छ नि।
तर जानकारी चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
अब त्यो त यस्तो होइन, जानकारी पनि त्यो ठिक छ।
जहाँ पनि टिएलओ हुन्छ कि सर, जस्तै 18को हो होइन, 18को उताको भन्दा उताको बासिन्दा त कोही पनि छैन नि त, बिपी नै हो नि त उता त, यता त हामी छौँ नि त। तर तपाईँहरूले कसैलाई पनि बोलाउनु भयो जस्तो चाहिँ लाग्दैन है मलाई। अस्ति पनि हेर्दाखेरि त्यो के गर्दाखेरि होइन, यो हाम्रो हो, नगरपालिकाको हो, के हुन्छ भन्ने टाइपले चाहिँ नजानुहोस्। किनभने हामी पनि टोलको अगाडि हो, हाम्रो पनि केही विकास राम्रो होस्, राम्रो देखाउनु। मेरो भिजन त अर्कै थियो यो टोलमा, मेरो पनि भिजन छ नि, साइक्लिङ पार्क बनाउने हो कि के गर्ने भन्ने। हाम्रो टोलको पनि एउटा हुन्छ नि त इच्छा हामीलाई, यो यस्तो बनाउँदा साइक्लिङ बनाउने कि यहाँ बिहानदेखि मान्छेहरू होइन मर्निङ वाक इभिनिङ वाक आउँछ, साइक्लिङ बनाउने हो कि यहाँ के चिल्ड्रेन उयो मनोज दालाई मैले भनेको नि, दाइ हाम्रो पनि त्यहाँनिर एक्सर्साइज गर्ने बनाइदिनुहोस् है भनेको, ल भइहाल्छ त्यहीँ बनाउने हो भन मनोज दाले त्यतिखेर 2-3 वर्ष अगाडि।
जग्गा चाहिँ तपाईँको 17 कि 18 भन्ने नै कन्फर्म भएन है खास।
भनिएन फेरि।
उहाँले भन्नुहुन्छ यो 17, अर्कोले भन्नुहुन्छ 18, अनि तर पनि विकासमा त त्यो प्रब्लम छैन होइन, 18 17 जहाँ
17को
जाने भयो भइगयो नि, भयो भने सकिगयो नि होइन, काम चाहिँ हुनु पर्यो।
धरानै हो, यस्तै हो। अब यो चाहिँ यहाँ अगाडिको हाम्रो पुष्पा दिदीको बाबाको रेखदेखमा पर्छ। जस्तै आफ्नो आफ्नो रुख हामीले हेर्नु पर्यो क्या, हाम्रो टोलको चाहिँ त्यो छ क्या, बाटो आफ्नो आफ्नो सफा गर्छौँ, हाम्रो आफ्नो आफ्नो गर्छौँ, अनि त्यस्तो हो क्या सर।
ए
यो चाहिँ हाम्रो टोलमा त्यस्तो छ क्या। अब तपाईँले अहिले मैले फ्याट्ट बोलायो भने फेरि सबै आउँछ है, एक बोल्यो आउनु पऱ्यो यस्तो काम पऱ्यो बडा बढी भने बोला, नत्र भने हामी आफ्नो आफ्नो काममा बिजी हुन्छ यो टोल चाहिँ त्यस्तो छ क्या हाम्रो।
काम सुरु भइरहेको थियो, रुख काटेपछि मात्र अलिकति यो समस्या देखा परेको हो।
होइन, म त आउँदै थिएँ यहाँ भिडियो आउँदै थिएँ, केही यो रुख काटेको मैले त यादै गरेको पो थिइनँ, बाटोबाट अफिस जाँदा जाँदै आएको हो क्या म।
होइन, उहाँलाई त्यो भएर आएको होइन कि उहाँ चाहिँ के भएर छ भन्ने यसो हेर्नलाई आएको।
तपाईँको भनाइ चाहिँ स्थानीयहरूलाई पनि यो बन्दैछ भन्ने जानकारी छैन भन्नु खोज्नुभयो?
छैन नि, मलाई त छैन, अब अरूहरूलाई कसैलाई दियो कि बा। अब वाडा 18 को सदस्य आएर बोल्नु भएछ, उहाँ बोल्नु भएछ, यहाँ 17 को त हामी हो, फेरि 17मा हामी कर तिर्छौँ होइन, घरधुरी कर तिर्नु पऱ्यो, हरेक छ नि तिर्नुपर्ने कुराहरू 17बाट गर्छौँ हामी। अब विकास गर्दा 17बाट नै सबै 17बाटै तिर्छौँ नि।
ए तपाईँहरू चाहिँ 17बाट गर्नुहुन्छ?
अब हेर्नु मेरो घर यहीँ छ, अब यो 18 भन्नुहुन्छ, 18 को सदस्य लिएर गर्नुहुन्छ प्रोजेक्ट, यताको त के हो, हामी चाहिँ केही न केही क्या। फेरि यता यो स्टेसन लाइन लग्यो होइन, केही थाहा छैन, यो डेन्जर खोइ कहाँ लग्यो, यता माथि कुदाउनु पर्ने, यताबाट
त्यो कहाँ लाग्यो, यो कहाँ लगेको?
अहिले जस्तो समीर, यहाँ चाहिँ के यो काम रोकिएको अब प्रहरी प्रशासन आएको?
कुदाएछ यो डेन्जर भइरहेछ।
रोकेको त्यस्तो केही पनि भएन। यहाँ चाहिँ खासमा यस्तो आयो क्या, यो रुख काट्यो भनेर मात्रै कुरा आएको रहेछ कि यहाँनिर, अरू केही पनि विवाद होइन। अब काम बढ्दैछ, अगाडि बढ्दैछ यहाँ। जस मलाई
यो के समिति के बनाएको छ कि सिधै ठेक्का हो कि के छ अहिले?
होइन ठेक्का हो, यो त लागेको छ नि त। त्यो हाम्रो त्यो न्यु थापा निर्माण सेवाबाट 65,70,081 रुपियाँमा यो टेन्डरै भएर लागेको। अब नगरको रेड बुकको बजेट हो नि त यो त। काम भइरहेछ, हुन्छ यो काम।
बिपीले जस्तो हुन त अब तपाईँ भन्दाखेरि विशेष गरी त नगरले भन्ने कुरा थियो होइन, अब तर तपाईँ पनि अब त्यो अभियानमा जोडिएको हुनाले बिपीले हिजो एउटा अपिल पनि जारी गराएको थियो,
समन्वयन गरौँ भन्ने कुरा रहेछ।
समन्वय गरौँ, अब यहाँ अरू भवनहरू बन्दैछ होइन, त्यसको लागि भोलि यसले अलिकति बाधा अवरोध होला कि भन्ने कुरो पनि गर्दै थियो, गरेको छ।
त्यो होला उहाँहरूको पक्षबाट गर्नु स्वाभाविक हो होइन। अब
यो चाहिँ ग्रिन बेल्टको लागि छोडेको ठाउँ हो भन्ने कुरो गरेको थियो।
ग्रिन बेल्टको लागि छोडेको भनेर मात्रै भएन नि त, अब खोइ त हुनु पऱ्यो नि त। अब त्यो त फेरि भएको त देखिएन फेरि होइन। यहीँ स्थानीयहरूले नै अहिले यत्रो भनिरहेको छ, स्थानीयहरूले यसो गऱ्यो भने भयो, नत्र भने त्यो छैन होइन। हेरौँ के हुन्छ अब, यो पछि देखाउँछ यसको विषयमा।
ल यता पनि यसरी काम चाहिँ अब धमाधम सुरु हुने क्रममा रहेछ यहाँनिर। तर यहाँनिर अब यो काटिएको सन्दर्भमा प्रहरी प्रशासन, प्रहरीको टोली पनि आइरहेको छ यहाँनिर। यसरी प्रहरी पनि आइरहेको छ दर्शक महानुभावहरू।
कतिवटा लाउनु पर्छ?
पैसा दिनु
यो
कहाँ?
बाजेले
टल्ली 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 चाहिँ त्यहाँ।
ए यहाँ यहाँ ए भित्र ल एउटा ल्याउँ फेरि, पाँचवटा मात्रै हो।
उता उता इँटा, उता उता इँटा ल्याउनु।
है ल ठिक। अनि त्यो लिखित भइसके पछाडि त्यस्तो हुँदैन, यो कम्पाउन्डभित्र तपाईँहरूको हो, यो बाहिर हाम्रो हो होइन।
धरानभित्र बीपी अस्पताल छ कि बीपी अस्पतालभित्र धरान छ?
होइन, ठिकै छ तपाईँको। मैले एकचोटि अनुरोध मैले गरेको थिएँ होइन,
त्यो गर्नु हुँदैन है, यो हाम्रो बजेटको कार्यक्रम हो होइन, त्यसमा तपाईँको कुरा नगर्नु।
मैले एउटा हजुरलाई हिजो मैले अनुरोध गरेँ र हाम्रा कानुनी रूपले के छ मलाई अलिकति बोल्न दिनु न मेयरजी।
बीपी अस्पताल भनेको धरानभित्र छ है, धरानभित्र छ बीपी अस्पताल। कानुनमा जानु नि तपाईँहरू, भइगयो जानुहोस्, केही हुँदैन, केही हुँदैन।
हो, कानुनै जाने हो। ल ल ठिक छ हजुर, ल ल thank you thank you.
तपाईँहरूको अस्पताल धरानभित्र छ, बुझ्नुभयो नि?
होइन, अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन, हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी होइन कि।
हो। अनि स्थानीय सरकारसँग तपाईँ कर्मचारी भएर कुन हैसियतमा बात मारेको? कर्मचारी बात मारेर हुँदैन होइन, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्छु म, ल त्यो चिज हो, त्यसरी जानु ल, हाम्रो हुन्छ।
ल ल ठिक छ ठिक छ, ल ल ल ल ओके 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 ल हजुर गर्नुहोस् होइन। बाँकी सवाल आउने बाँकी कुरो मैले हिजो अनुरोध गरेँ मैले
हो, यता सुन्नु, यता सुन्नु। अब अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो नि त्यतिखेर उ त्यो माथि?
कुनको त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि, तर मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
हो, तपाईँ किन बोल्नुहुन्छ त अहिले? डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा उता तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन, त्यो होइन,
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा म, ल अरू कुरा छोडिदिनुहोस्
ठिक छ ठिक, ल ल ल हवस् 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 बोल,
सर एउटा कुरा नि, एउटा कुरा सानो कुरा भन्नु, यो धरानको लागि सबैको लागि त हो
तपाईँ, जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है, तपाईँ जानुहोस्, यस्तो हुँदैन राम्रो।
होइन होइन ल ल ठिक छ ठिक छ।
ल विकासको कुरा
मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन, जानुहोस् तपाईँ।
मलाई मैले भनेको कुरो भने हजुरलाई यति कुरो मैले ठिक छ, मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुर, मैले नि मैले आफ्नो कुरो राखेँ
सरको एकदम राम्रो ठिक हो कि तपाईँले
छोडिदिनु, ए उन्नति छोडिदिनु, तपाईँ जानुहोस् स्वास्थ्य मन्त्रीसँग बात मार्नु।
हो, बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, हेरौँ न के गर्नुपर्ने हो। अनि के।
जस्तै यो अलिकति
बीपीले चाहिँ यस्तो छ, यो पनि उहाँहरूको जग्गा अरे भनेर भन्नुहुन्छ कि होइन। अब यो कम्पाउन्डभित्र चाहिँ उहाँहरूको हो, कम्पाउन्ड बाहिर चाहिँ धरान उपमहानगरपालिका हो नि त। उहाँहरूको अस्पताल पनि धरान 18 भित्र छ क्या। अनि उहाँ रजिस्टरजी चाहिँ आफै आउनुभयो है। अब अरूले कसले खोइ के लगाइदियो। अब यो बजार चाहिँ कस्तो छ भने नि, तरकारी बजार चाहिँ हाम्रो धरानको तरकारी बजार, भानुचोकको बजार भनेको त्यो चाहिँ निजी घरहरू हो, त्यो बजारै होइन होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ क्या होइन। जस्तै उतापट्टि चाहिँ नि धरान 3मा छ है, त्यसै गरी यहाँ हुनुपर्छ, अन्यत्र पनि बनाउँ न। अनि यो चाहिँ तपाईँको पालिकाको तरकारी बजार बनिसकेपछि यो चाहिँ भोलिको दिनमा राजस्व हाम्रो बजेट पनि हो क्या। यो यहाँ भाडामा रहन्छ होइन। अब सबै मान्छे रेलवेको मान्छे तरकारी किन्न भानुचोक गइरहनु त सक्दैन, फुस्रे गइराख्नु त सक्दैन। त्यसले गर्दाखेरि होइन सबैतिर चाहिँ नि अब डिसेन्ट्रलाइज गर्ने हो बजार। मैले चाहिँ त्यो सोचिरहेको छु। अब यतिखेर अब बजार माथिको परको बजारहरूले के भनिदियो कि खोइ त्यत्तिकै आउनुहुन्छ।
त्यो हुन पनि सक्छ नि।
अनि मैले भने चाहिँ अब उहाँ भनेको कर्मचारी हो, कर्मचारी जनप्रतिनिधिसँग बोल्ने होइन क्या, उहाँको स्वास्थ्य मन्त्री बोल्ने हो मसँग, त्यो चिज हो। र हामीले कम्पाउन्डभित्र कम्पाउन्ड तोडेर बनाएको भए एउटा कुरा हुन्थ्यो होइन। अब यहाँ परे सबै छ नि हाम्रो होइन। 18को चाहिँ नि यहाँनिर हामीले चाहिँ नि व्यायामशालाहरू बनाउँदैछौँ होइन, त्योहरू बनाउँदैछौँ। त्यो बजार हाम्रो छ, त्यहाँदेखि उतापट्टि चाहिँ नि के अरे गुरुङ गुम्बादेखि उतापट्टि शिव मार्गसम्म छ होइन र।
अहिलेको
ती संरचना सबै के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको संरचना हो।
खेलकुदहरू
यहाँसम्म कि यो बीपी अस्पताल पनि धरान उपमहानगरपालिकाभित्रै छ, हाम्रै हो क्या यो पनि, त्यसरी बुझ्नुपर्ने। अनि हामीले यहाँनिर एउटा उ गर्नु खोजेको, खै कसले के भनिदियो कि के हो, आउनुहुन्छ अनि के के भन्नु।
यो चाहिँ बाटोको जग्गा पनि हो भन्ने पनि आइरहेको छ।
बाटोको जग्गा भनेको त यस्तो हो, बाटो कसको हो त? धरान उपमहानगरपालिकाको होइन, त्यो चिज हो क्या। हामी त सरकार हो त हो, स्थानीय सरकार हो क्या होइन। त्यो पो त धरान उपमहानगरपालिका भनेको त्यो प्रशासनिक एकाइ होइन नि, त्यो स्थानीय सरकार हो। यो स्थानीय सरकारले आफ्नो तपाईँको चाहिँ सम्पत्तिहरू जोड्न पाउँछ, यो सार्वजनिक सम्पत्ति हो धरानवासीको लागि, सबैको लागि होइन। यो चाहिँ एउटा बन्यो भने अहिले जुन मैले भने नि त्यो भानुचोकको त्यो छ नि त्यो सब्जी बजार, त्यो प्राइभेट घरहरू हो, त्यहाँ हाम्रो एक रुपियाँ पनि आउँदैन, आउँछ त भाडा आउँदैन।
आउँदैन आउँदैन, व्यक्तिले लिँदाखेरि
यो व्यवस्थित तरिकाको होस् भनेर त्यो घरभित्र गरेको छ, कोही कता कोही के, यहाँ सबै हुँदैन, कोही त्यहाँ पनि हुन्छ यहाँ पनि होस् भन्ने हो क्या। बजारको विकेन्द्रीकरण गर्नु पर्यो भन्ने हो। र त्यो कन्सेप्टले मैले बजेट राखेँ होइन। अनि त्यो बजेट चाहिँ नि अब वडासँग मिलेर, वडाले पनि लगाएको छ यहाँ केही होइन, अनि सबै मिलेर चाहिँ नि अब थैथप सबै गरेर चाहिँ यहाँ अब गरेको। अब उहाँ
उहाँहरूको भनाइ चाहिँ के हो सर? त्यो अहिले आउनु
यो बीपी अस्पतालको जग्गा हो भन्नुहुन्छ क्या,
यति नै नबनाउनु भन्नु खोज्नु भएको।
भन्छ, त्यो त जसरी बनाउँछ।
हो, त्यही भन्ने ठ्याक्न खोजेको।
जस्तै यो कति लाख खर्च हुन आँटेको छ?
त्यसमा त्यो चाहिँ ठ्याक्कै हेर्नुपर्छ कति छ
अलिक तल छ हौ, 65 लाख पनि कति
कति छ।
65,70,081 रुपियाँ 5 पैसा।
यसमा के के संरचना बन्न खोजेको त्यो पनि अलिकति जानकारी।
यसमा चाहिँ हाम्रो कता हो कमलजी?
कमलजी,
प्राविधिक आउनुहोस् यहाँ।
भन्दै के के बन्न
के के हो समस्या? प्राविधिक आउनुहोस्, के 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 बन्न खोजेको भनिदिनु ल।
यहाँ चाहिँ हाम्रो यो तरकारी पसल एउटा घर बन्ने हो, त्यसमा हामीले सेट पनि भन्छौँ यसलाई। जम्मा 35 फिट बाई 35 फिट 5 इन्चीको लम्बाइ हुन्छ, 12 फिट चौडाइको। त्यसमा जम्मा एउटा सेटमा चाहिँ चारवटा रुम हुन्छ, चारवटा कोठा हुन्छ, जम्मा 12वटा कोठा बन्छ। जसमा चाहिँ अब हाम्रो यसको बेरा चाहिँ इँटाको छ, अनि ट्रसको छानो, अनि जस्ता चाहिँ हाम्रो त्यो कलर जस्तै हुन्छ, एच स्पानको अलिकति हेभीमा एच स्पान, यो चाहिँ हाम्रो कोरुगेटेड भयो, त्यो चाहिँ अलिक एच स्पान बन्छ। अनि इँटाको बेरा भएर त्यसमा तपाईँको सिमेन्ट बोर्डको अलिकति फेन्सी जस्तो बनाउने भनेर हामीले सिमेन्ट बोर्डको त्यो सिलिङ पनि राखेका छौँ। अनि यहाँ फ्लोरमा चाहिँ इन्टरलकिङ टाइल हुन्छ यो हाम्रो खाली स्पेसमा, अनि पेन्टिङ हुन्छ, रोलिङ सटर हुन्छ, यति भन्ने हो। एउटा फिनिसिङ, पुरा फिनिसिङ भएको एउटा टहरा बन्छ जसमा चाहिँ तरकारी पसल राख्न रेडी भएको।
कति बाई कतिको भन्नुभयो?
हाम्रो 35 फिट बाई 5 इन्चको लम्बाइ अनि 12 फिट चौडाइको, त्यसमा चारवटा रुम हुन्छ, 10 बाई 10.5को, अनि त्यो 14 बाई 12को।
चारवटा।
यो हाम्रो असार मसान्तभन्दा अगाडि सिद्ध्याउनुपर्छ।
अब धमाधम सुरु हुन्छ काम। कहिलेदेखि काम सुरु गर्ने? आज यो शिलान्यास हो, भरे भोलिदेखि गरिहाल्नु ल, सुरु गरिहाल्नु काम।
भोलिदेखि सुरु हुन्छ होला। भोलिदेखि सुरु हुन्छ दाइ।
भोलिदेखि सुरु गर्नु हुने होइन,
अरू केही प्रश्न छ?
जस्तो यति भनिराख्दा भोलिदेखि नै सुरु भइरहेको छ भन्दाखेरि अलिकति लफडा भए जस्तो, अलिक केही भए जस्तो देखिन्छ।
लफडा के लफडा पर, लफडा के भन्नु, लफडा पर म त लागेन होइन।
यो सम्पन्न हुन्छ त यो
उहाँले भन्नुहुन्छ नि अब बीपी अस्पतालले के के भन्छ भन्छ नि, त्यो छाता चोकको अस्पताल पनि उहाँहरूले लानुभयो अरे भन्नुहुन्छ है। त्यो जग्गा मात्रै ओगटेर के गर्ने? भइराखेको अस्पतालको हालत के छ हेर्नु न, कति भूभाग चाहिँ चाहिएको त? कम्पाउन्डभित्र हो भने एउटा कुरा हुन्छ है, कम्पाउन्ड बाहिरको कुराहरू उहाँहरूले यस्तो भन्नु हुँदैन। मैले उहाँलाई त्यही भनेको, अहिले अलिकति राम्रै हो हाम्रो सम्बन्ध उहाँसँग, त्यस्तो नराम्रो त होइन, तर त्यो उहाँ यस्तो भन्नु आउनु त अलिकति नसुहाउने कुरा हो।
यो 81 आएको कि प्लानबद्ध के छ मेरो साहब? यो
खोइ कसरी आएको आएको होइन। भोलि के अरे बीपी अस्पतालले धरान उपमहानगरपालिका सबै हाम्रो भन्ला होइन। को र बीपी अस्पताल चाहिँ विदेशीको त होइन होला होइन, नेपाल सरकारकै होला नि त। नेपाल सरकारै त हामी त होइन र, हामी चाहिँ को हो त? नेपाल सरकार होइन कि भारतबाट आएको त हामी होइन नि। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमले मैले भनिरहेको छु नि त, उहाँको लेभलले मसँग त्यसरी बात मार्ने होइन क्या, आउने होइन।
पहिले नै केही कुरो भएको थिएन है क्या?
स्वास्थ्य मन्त्रीले भन्ने जनप्रतिनिधि जनप्रतिनिधि बात मार्छौँ नि हामी, कहाँ कर्मचारी
जस्तो पहिले नै यस्तो विषयमा जानकारी बीपीलाई थिएन अथवा के थियो त्यस्तो?
थिएन। अल अफ सडन उहाँ आउनुभयो, अब त्यसो भन्नुहुन्छ होइन। उहाँहरूले त्यस्तै कुरा गर्ने भने त यो पनि हामीले भाडा दिनुपर्छ कि जस्तो देखियो नि त। यो माथिको सुन्दर बजार होइन, त्यो पनि कम्पाउन्ड बाहिर छ नि त, टोइलेटको पनि भाडा दिनुपर्छ होला होइन।
शौचालय, सार्वजनिक शौचालय।
इनफ्याक्ट उहाँहरूले चाहिँ अब ल्याउनुपर्छ, म त्यो त्यतातिर चाहिँ जाँदैन।
त्यो चाहिँ नगरपालिका हुनुपर्छ, त्यो चाहिँ यता फर्काइदियो नगरको।
नगरकै हो त, नगरकै मातहतमा छ।
सबै नगरको हो नि, बीपी अस्पताल पनि नगरभित्रै छैन त भनेको क्या, हाम्रो अस्पताल पो त त्यो त। बीपी अस्पतालभित्र धरान उपमहानगरपालिका छ कि धरान उपमहानगरपालिकाभित्र चाहिँ बीपी अस्पताल छ भनेर मैले सोधेको त्यही भएर क्या। धरानभित्र होइन बीपी अस्पताल। ल के छ अरू प्रश्न के छ?
ल अब यति नै होला, ल यति नै गरौँ।